सुभाष सर, यो हाम्रो अर्जुन ट्रफी पहिलोपल्ट गर्नुभयो होइन, यसमा अब हामी फाइनल मात्र बाँकी छ, कस्तो भइरहेछ?
एकदम राम्रो भएको छ, सोचेको भन्दा राम्रो होइन। हामीले एउटा क्लब क्रिकेटको कल्चर एउटा त्यो लामो समयदेखि चाहिँ भइरहेको थिएन, हामी बच्चा हुँदाखेरि थियो त्यो माहौल, त्यही कन्सेप्टमा हामीले सुरु गर्न खोज्यौँ होइन राष्ट्रिय स्तरमै। जसरी पहिलो सिजनमा नै दर्शकको जसरी साथ पायौँ, जुन किसिमले यो आयोजना अगाडि बढ्यो, हामी चाहिँ एकदम उत्साहित छौँ।
8वटा टिम बढी जसो यो पश्चिम भेगका टिमहरू छन् होइन, उनीहरूको दुईवटा ग्रुप चार चारवटा को, त्यसपछि आयो सेमी फाइनल, अब फाइनल एउटा बाँकी छ। ओभरअल हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ? पहिलो संस्करणको दर्शकको सहभागिता उत्साहजनकै छ होइन, अरू म्याचको हिसाबले आकर्षणको हिसाबले कस्तो देख्नुहुन्छ?
राम्रो भएको छ, थुप्रै नयाँ ट्यालेन्टहरू पनि देखिए यहाँबाट, किन राष्ट्रिय खेलाडीहरूसँग स्थानीय प्रतिभाहरूले बढी मौका पाए, एक्सपोजर पाए। प्रायः फ्रेन्चाइज क्रिकेटमा चाहिँ धेरैले मौका नपाएकाले यहाँ चाहिँ राष्ट्रिय क्रिकेटरहरूसँग प्रत्यक्षसँगै खेल्ने एउटा प्लेटफर्म पनि पायो। त्यसले गर्दा त्यो हिसाबले पनि राम्रो भयो र उहाँहरूले अब आफूले सुधार गर्नुपर्ने पक्षहरू चाहिँ यहाँ के रहेछ भन्ने बुझे होइन अपकमिङ ट्यालेन्टहरूले। त्यो पनि एउटा सुखद पक्ष रह्यो टुर्नामेन्टको। र ओभरअल राम्रो भने एउटा पहिला डिपिएलले जुन किसिमको एउटा भाइब्रेसन यहाँ क्रिएट गरेको छ, त्यो फेरि यसले चाहिँ एउटा भनौँ न फेरि त्यसलाई चाहिँ उचाइमा पुगाउने फेरि एउटा रिस्टार्ट चाहिँ धनगढी क्रिकेटको यहाँबाट भएको छ।
तपाईँले झन्डै डेढ दशक अघि होइन एसपिए कप जुन कलेजको टुर्नामेन्ट थियो त्यहाँबाट यहाँनिर क्रिकेटको माहौल सुरु गर्नुभयो, त्यसपछि डिसिएल धनगढी क्रिकेट लिग भयो, त्यसपछि डिपिएल धनगढी प्रिमियर लिग भयो, अहिले आएर तपाईँको अर्जुन ट्रफी भयो। यो डिफ्रेन्ट फर्मेटमा डिफ्रेन्ट टाइपले गर्दाखेरि को माहौल यहाँको कसरी चेन्ज भइरहेछ र यसले चाहिँ धनगढीको ओभरअल डेभलपमेन्टमा के फाइदा पुर्याउँछ?
हाम्रो मिसन भनेको चाहिँ अब धनगढीलाई एउटा सिटी अफ क्रिकेट भनेर धनगढीलाई चाहिँ एउटा इन्टरनेसनल ब्रान्ड बनाउने, यसलाई बिस्तारै एउटा ग्लोबल सिटी, इन्टरनेसनल सिटीको रूपमा यसलाई परिमार्जित गर्ने भन्ने एउटा मिसन हो। त्यसैको लागि नै हामीले अब सँगसँगै यो फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण अभियान, ड्रिम फाप्ला अभियान पनि चलाएका थियौँ। त्यसले पनि एउटा सार्थकता लिँदैछ भनौँ न। अब यसको डिपिआर पनि कम्प्लिट भइसकेको छ, इआई अप्रुभल फेजमा छ र 41 बिघा जग्गा त्यसको लागि प्राप्ति भएको 2 वर्ष जति भयो। र यहाँ चाहिँ अब चाँडै अब त्यो रङ्गशाला निर्माणको काम पनि सुरु हुँदैछ भनौँ न। त्यसले गर्दा ओभरअल मिसन भनेको चाहिँ यहाँ अन्तर्राष्ट्रिय गेमहरू आयोजना गर्ने र धनगढीलाई चाहिँ एउटा धनगढी एउटा ग्लोबल, सुदूरपश्चिम एउटा ग्लोबल नेटवर्क सिर्जना गर्ने र यहाँको आर्थिक विकास, यहाँको पर्यटन विकास भनौँ न, यहाँको समृद्धिमा चाहिँ एउटा स्पोर्ट्स एउटा टर्निङ पोइन्ट हुनसक्छ, यसले चाहिँ एउटा सशक्त माध्यम हुनसक्छ भन्ने त्यो मिसनको साथ हामी अगाडि हिँडेको हुनाले चाहिँ प्रतियोगिताको जुनै सुकै नाम फेरे तापनि भनौँ न, एसपीए कप, डिसिएल नेपालमा अक्सनको सुरुवात यहीँबाट भयो, सिटी बेस्ड फ्रेन्चाइजको कन्सेप्ट पनि नेपालमा यहीँबाट सुरु भयो होइन। र अर्जुन ट्रफीमा एउटा क्लब कल्चरको एउटा सुरुवात, यो सबै कुरा लास्टमा गएर हामीले यहाँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाएर नेपालको अन्तर्राष्ट्रिय गेम आयोजना गर्ने र भोलि एउटा विश्वकप आयोजनासम्म पुर्याउने भन्ने त्यो मिसनमा हामी लागेको हुनाले र त्यो स्पोर्ट्सको थ्रु चाहिँ पुरो ओभरअल सुदूरपश्चिम र देशलाई नै ट्रान्सफर्म गर्ने भन्ने त्यो एउटा मिसनमा लागेको हुनाले चाहिँ नामहरू चाहिँ विभिन्न फर्मेटमा भए र आगामी दिनमा यसलाई चाहिँ ठुलो बनाउँदै लैजाने पनि सपना छ।
धनगढीलाई चाहिँ तपाईँ एउटा क्रिकेटको सहर, सिटी अफ क्रिकेट भनेर अभियानको रूपमा लाग्नुभएको लगभग 1.5 दशक भयो होइन, त्यो बेला तपाईँलाई साथ दिने केही मान्छेहरू मात्र थिए, अहिले ओभरअल सहर नै क्रिकेटको लागि लाग्दाखेरि तपाईँको साथमा हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
खुसी लाग्छ भनौँ न दर्शकहरूको, विशेष गरेर दर्शकहरूले, यहाँको स्थानीय व्यवसायीहरू, समाजसेवी भनौँ, यहाँको सम्पूर्ण होल सुदूरपश्चिमको यसमा साथ छ। विशेष गरेर भनौँ न कैलाली धनगढीवासीहरू छ र त्यति मात्र होइन, देशभरिका मान्छेहरूको साथ छ। कुनै न कुनै रूपमा हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्डहरू पनि जोडिएका छन् भनौँ। त्यो हिसाबले चाहिँ साथ चाहिँ हामीले उत्साहजनक पाएका छौँ। पहिलो सिजनमा अहिले पनि जसरी अर्जुन ट्रफी सुरुवात भएको छ, त्यसले स्पष्ट जनाउँछ हामी सबैजना एकजुट भएको छ, सबजनालाई एक ठाउँमा ल्याएर यसलाई सफल गर्न सफल भएका छौँ। त्यो भनेको हामीले गरेको लामो समयको मेहनत र निस्वार्थ रूपमा हामीले जो काम गरिरहेछौँ र हाम्रो जो निस्वार्थ जो मिसन छ, मिसन भनेको चाहिँ हाम्रो जो हामीले हिसाब त्यसलाई एचिभ गऱ्यो भने त्यसको बेनिफिट यहाँको सोसाइटीलाई नै प्रत्यक्ष हुने हुनाले चाहिँ त्यो कुरा सबैले बुझ्नुभएको छ र हामीलाई भनौँ न साथ दिइराख्नु भएको छ।
देशकै ठुलो प्रतियोगिताको रूपमा एक समय डिसिएल थियो, त्यसपछि डिपिएल आयो, अहिले अर्जुन ट्रफी आयो। यस्ता प्रतियोगिताहरू फरक किसिमले, फरक तरिकाले, फरक संस्करणको रूपमा आयोजना गरिरहनुको मूल कारण चाहिँ के हो?
मूल कारण चाहिँ अब यी हामीले अब विगतमा फ्रेन्चाइज क्रिकेटलाई पनि भनौँ न तिनवटा संस्करणसँग लग्यौँ। अब चौथो संस्करण अब हाम्रो अब नगर्न खोजेको चाहिँ होइन, तर क्यानले अब एनपिएल आफैले आयोजना गर्छु, फ्रेन्चाइज क्रिकेट त्यो जुन फर्मेट हामीले गरिरहेको छ आफैले गर्छु भनेपछि हामीले गरिराख्नु पनि औचित्य खासै त्यसको छैन होइन, किन कारणले त्यसलाई चाहिँ राम्रोसँग अगाडि बढेको छ। त्यसलाई चाहिँ हामीले डिपिएलकै सफलताको रूपमा लिएका छौँ होइन। हामीले जहिले पनि भन्ने गर्थ्यौँ पहिल्यैदेखि हामी इभेन्ट अर्गनाइजर होइनौँ, हामी इम्प्याक्ट क्रिएट गर्नको लागि काम गर्छौँ भनेर। त्यसले चाहिँ त्यो चाहिँ अब सेफ ल्यान्डिङ त्यसको भइसकेपछि हामीले एउटा नयाँ फर्मेट क्लब कल्चरमा पनि एउटा ट्राई किन नगर्ने त। पहिला जस्तो जो हामी बच्चा हुँदाखेरि विभिन्न क्लबहरू हुन्थे, बालपटर क्लब, वीरगन्जका भनौँ क्लया क्रिकेट क्लब, यहीँ पनि अब टोल टोलमा भनौँ न हामी बच्चा हुँदाखेरि हसनपुर युवा क्लब, मारवाडी क्लब, नैनादीप क्लब, बन्दे विश्वास क्लब, त्यस्तो यस्तो कल्चर थियो नि त। त्यो चाहिँ हराउँदै गएको अवस्थामा त्यो फर्मेटलाई अब ट्राई गरौँ त भनेर हामीले प्रयोग गऱ्यौँ। तर पहिलो प्रयोगमा नै अहिले चाहिँ राम्रो सफलता लियो भनौँ न। दर्शकहरू भनौँ न हिजो दिनमा 100 रुपियाँको टिकट काटेर आउने दर्शक हाम्रो यो पहिलो सेसनमा 200 रुपियाँ काटेर टिकट हेर्न आइराख्नु भएको छ। सपोर्ट गर्नुभएको छ, सबै दर्शकले यो इभेन्ट हाम्रो हो भनेर ओनरसिप लिएको अवस्था छ। सब कुनै पनि अहिलेसम्म कुनै पनि अप्रिय घटना घटेको छैन। किनभने यहाँ युनिक पक्ष भनेको यहाँ सुदूरपश्चिम क्रिकेट या विशेष गरी धनगढी सबैतिर दर्शकहरूले चाहिँ हाम्रो सबै गरेको प्रयासलाई चाहिँ आफ्नो भनेर लिनुहुन्छ, त्यो चाहिँ एकदम राम्रो पक्ष छ।
यहाँनिर तपाईँको पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेषाकर जस्ता चर्चित खेलाडीहरू आएर खेलिसके। अहिले पनि तपाईँको दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, कुशल भुर्तेलहरू अर्जुन ट्रफीमा खेलिरहेका छन्। उनीहरू जस्ता नेपालको चर्चित खेलाडीहरू आएर यहाँको प्लेयरहरूसँगै खेल्दाखेरि र यहीँको क्लबको प्रतिनिधित्व गर्दाखेरि चाहिँ यहाँको सुदूरपश्चिमको धनगढीको क्रिकेट कल्चरमा के चेन्ज देखियो?
धेरै देखियो, धेरै उत्साह देख्यौँ हामीले। खेलाडीहरूले भनौँ न आफूले टिभीमा देखिरहेका खेलाडीहरूले आफ्नो रोल मोडल मानेका खेलाडीहरूसँग प्रत्यक्ष एउटै टिममा खेल्न अवसर पाए धेरैले भनौँ न। धेरै टिमहरूमा 5वटा त सुदूरपश्चिमकै क्लब थिए होइन, त्यसले नै धेरै युवा खेलाडीलाई समेटियो र बाहिरका 3 टिमले पनि सुदूरपश्चिमका थुप्रै यङ ट्यालेन्टहरूलाई मौका दिएका थिए। त्यो हिसाबले पनि प्रत्यक्ष बेनिफिट चाहिँ खेलाडीहरू भनौँ न ग्रासरुटबाट आइरहेका खेलाडीहरूले पाएको हुनाले चाहिँ फ्युचर चाहिँ भनौँ न उहाँहरूलाई रिप्लेसमेन्ट खेल्ने गर्ने खेलाडीहरू कुशल भुर्तेल, दिपेन्द्र ऐरी लगायत रोहित पौडेलहरूलाई रिप्लेस गर्ने खेलाडीहरू चाहिँ अब यही प्लेटफर्मबाट आउने हुन्।
हामीसँग धनगढीबाट झन्डै 3 घन्टाको यातायातको दुरीमा लखनऊ पनि छ, जहाँबाट आइपिएल टिम खेल्छ होइन। त्यो डिस्टेन्स हेर्दाखेरि नेपालको नजिकको क्षेत्र पर्छ आइपिएल टिम जहाँबाट प्रतिनिधित्व गर्छ। यसले हामीलाई हाम्रो यो नेपालको क्रिकेट र धनगढीको क्रिकेटमा केही फाइदा पुगेको छ?
एकदम पुगेको छ। धनगढी हाम्रो एकाडेमीका बच्चाहरू पनि टाइम टाइममा 1 to 1 coach लिन अथवा हामीले आफूले पनि धनगढी क्रिकेट एकाडेमीले अब सिरिजहरू आयोजना गर्ने गरेका छौँ। मुम्बई, लखनऊ, दिल्ली होइन, श्रीलङ्का समेत पनि हामीले खेलाडीहरूलाई एक्सपोजर दिएका छौँ होइन। त्यो हामीले सबभन्दा बढी बेनिफिट लिने भनेको नै इन्डियाबाट नै हो। इन्डिया एउटा क्रिकेटको जायन्ट हो होइन, र त्यसले चाहिँ अब क्रिकेटको डेभलपमेन्ट अथवा खेलाडीहरूको स्किलमा मात्र होइन कि ओभरअल यहाँको टुरिज्ममा पनि एउटा प्रत्यक्ष असर पारिरहेको छ थुप्रै खेलाडीहरूलाई। र भोलि हामीले अन्तर्राष्ट्रिय आयोजना लेभल अथवा रिजनल क्रिकेटहरू इन्डियासँग होम एन्ड अवेमा गर्न सके भने यहाँको टुरिज्ममा चाहिँ ठुलो यसले चाहिँ कन्ट्रिब्युसन गर्ने सम्भावनाहरू छ।